हेलो, नमस्ते, लसो एन्ड फ्याफुल्ला सबैलाई। सो मैले चाहिँ हिजो देखिनबाट चाहिँ नेपालमा चाहिँ थोरै फेसबुकमा चाहिँ मोनिटाइजेसनको प्रब्लम आएको भनेर मैले चाहिँ न्युजहरू देखिरहेको थिएँ। तर गेस लाइक के भयो भने मेरो चाहिँ यहाँ फेरि मोनिटाइजेसन भइदियो। So I don't know problem के हो, नेपालको सिनारीमा चाहिँ के प्रब्लम हो, मैले त्यो चाहिँ डिटेलमा चाहिँ गएको छुइनँ। तर मैले चाहिँ विगत लगभग 5-7 दिन, लगभग 10 दिन जति भयो होला, टोटल सबै भिडियो मैले आफ्नै कन्टेन्टको बोलेर, आफैले कन्टेन्ट आफैले बोलेर, आफ्नै नेचुरल कुनै म्युजिक युज नगरिकन चाहिँ मैले रेगुलर जस्तो एउटा दुइटा होइन मैले चाहिँ भिडियो हालिराखेको थिएँ। युट्युबमा पनि हालिरहेको छु म, युट्युबमा त भ्लगिङै गरिरहेको छु म, र टिकटकमा पनि म रेगुलर पोस्ट गरिरहेको नै छु, र फेसबुकमा पनि मैले पोस्ट गरिरहेको थिएँ। र आज चाहिँ फेसबुकले चाहिँ मलाई के भनेर नोटिफिकेसन पठायो भने मेरो चाहिँ कन्टेन्ट मोनिटाइजेसन इलिजिबल भनेर पठायो। त्यसको मतलब चाहिँ मेरो चाहिँ फेसबुकमा चाहिँ मोनिटाइजेसन अब चाहिँ रिल अथवा फोटो पोस्ट अनि कुनै कुरा पोस्ट गऱ्यो भने चाहिँ अर्निङ गर्न सक्ने भनेर मलाई चाहिँ नोटिफिकेसन पठायो। सो I don't know नेपालको सिनारीमा के हो, के रिजनले त्यसरी कन्टेन्ट मोनिटाइजेसन नहुने भनेर मलाई थाहा भएन। तर म अहिले हाल चाहिँ युनाइटेड स्टेटमा छु। सो मेरो चाहिँ आज देखिनबाट चाहिँ मोनिटाइजेसनको लागि लाइक इलिजिबल छ भनेर मलाई चाहिँ त्यसरी नोटिफिकेसन आएको छ। सायद अमेरिकामा हुने र नेपालमा हुनेलाई पनि एउटै हुनुपर्ने हो मेरो विचारमा चाहिँ, तर अब पर्सनल्ली मलाई थाहा नभएको कुराले गर्दाखेरि मैले डिटेलमा गइनँ। सो तपाईँहरू पनि युएसएमा हुनुहुन्छ अथवा अन्य कतै हुनुहुन्छ भने सो मोनिटाइज गर्नलाई चाहिँ तपाईँहरूले चाहिँ ओरिजिनल हो कि अथवा कपी हो कि कतैबाट कपी गरेर अपलोड गरेको हो कि भनेर त्यसरी चाहिँ उसले हेर्छ जस्तो लाग्यो मलाई चाहिँ। किनभने म योभन्दा विगतदेखि मसँग खासै फलोवर छैन, खास भन्नु भने मेरो भ्यू पनि खासै आउँदैन, खास मसँग फलोवर्स भन्ने कि अब साथीभाइहरू भन्ने, मेरो चाहिँ फ्रेन्ड्स टोटल अथवा फलो चाहिँ जम्मा 2300 हो र प्लस अहिले चाहिँ अलिकति बढेको छ यो कन्टेन्ट बनाउन थालेदेखिबाट। र भ्यू पनि त्यस्तै 1000, 1500, सम भिडियोमा चाहिँ फेरि अब 700, 800सम्म पनि पुगेको छ। तर जे होस् आफ्नो नेचुरल यसरी बोलेर हाल्दा चाहिँ फेसबुकले पनि अलिकति रिकगनाइज गरेर हेर्ने हो कि जस्तो लाग्यो है मलाई। तपाईँहरू पनि यदि कन्टेन्ट क्रिएटर बन्नु मन छ अथवा तपाईँहरू पनि फेसबुकमा रिलहरू हाल्नु मन छ, यस्तो भिडियोहरू बनाएर हाल्नुहुन्छ भने चाहिँ आफ्नो ओरिजिनल भोइसमा हाल्नुभयो भने चाहिँ तपाईँहरूलाई पनि सायद मोनिटाइजेसनको चाहिँ सम्भावना रहन्छ जस्तो लाग्यो। खासै म राम्रो बोल्न त जान्दिनँ, तर पनि ट्राई गर्छु कि मैले चाहिँ म सिक्दैछु, ट्राई गर्दैछु कि अलिक बेटर गरौँ होइन। सो त्यही नै हो, म चाहिँ आज तपाईँहरूलाई त्यही एउटा आफूले थाहा पाएको कुरालाई मैले तपाईँहरूलाई जानकारी दिन खोजेको मात्र हो। त्यही नै हो। Thanks for watching.